Hello guys, hello to everyone, welcome back to my mini vlog. म लिएर आइसकेको छु तपाईँहरूकोमा मिनी भ्लग। अनि मेरो मिनी भ्लगमा तपाईँहरूलाई स्वागत पनि छ। छोडौँ, लागौँ आफ्नै गाउँठाउँतिरको प्राकृतिक वातावरणतिर। मेरो गाउँठाउँमा रहेको एकदमै राम्रो वातावरण यस्तो यस्तो प्रकारको रहेको छ, यस्तो मजाको प्रकारको रहेको छ। एकदमै मलाई घरबाट निस्केर यसरी घुमौँ घुमौँ लागिरहन्छ, त्यसैले म घरबाट बाहिर निस्केर यसरी घुम्दै भ्लग बनाउँदै गरिरहेको छु। पहिलाको जस्तो कहाँ मजा छ र, यस्तो आफ्नो खेतमा भएको मकै छोडी छोडी पनि साथीहरूको लैलैमा लागेर मकै चोर्न जाइन्थ्यो। के तपाईँलाई याद छ त्यो सब कुराहरू? अवश्य पनि याद होला नि हौ। यस्तो चोरेर मकै खान त यस्तो मिठो हुने गर्थ्यो। यस्तो मजाको याद, यस्तो मजाको यादगार पलहरू किन याद नहुनु होला है। त्यसै गरी मलाई पनि याद छ, हामी त झन् गरेकै नै हो र तपाईँहरूले पनि गरेको नै होला सायद कोही कोहीले, गाउँमा बस्नेहरूले, सानैदेखि गाउँमा बसेको, गाउँमा हुर्केको तिनीहरूले त यो नगरेको कुरै छैन होला सायद, होइन? हुन त अब अरू के भन्नु र, पहिलाको जस्तो अहिलेको वातावरण छ नै, तर पहिलाको जस्तो त्यो साथीहरू छैन। म पनि त्यस्तै गरी यसरी नै बिजी व्यस्त छु भिडियो र भ्लगमा। म त्यसै भन्नु पर्ला है। म त यो के अरे कटहरको बिरुवा उम्रेको होला भन्दै थिएँ, हाँगा झरेको रहेछ। यो चाहिँ उता जङ्गल छ एउटा, हामीहरूको खोला नजिकै जङ्गल छ, त्यो जङ्गलतिरकोबाट ल्याउने क्रममा यहाँ झरेको थियो। त्यो जङ्गलमा पनि अहिले घाँस त निकै छ, त्यतैतिरबाट घाँसहरू आउँछ। यस्तो हो घाँसहरू। त्यसै गरी अहिले साँझको 4 बजिसकेको छ, 4 अघि नै बजिसकेको छ, 4 बजेर 5-10 मिनट त भयो होला, मैले मोबाइल हेरेको छुइनँ होइन, तर 4 चाहिँ बजिसकेको छ। अघि बिहानदेखि मौसम चेन्ज भएको भएछ। आजको दिनको चेन्ज त्यो मौसम हेर्नु पर्दाखेरि बिहान एक्कासी कस्तो गरेको थियो भने रातभरि पानी आएर बिहान अलिकति अँध्यारो अँध्यारो गरेको थियो, अनि एकछिन पछि अलिअलि घाम लाग्यो, अनि घाम लागिसकेपछि एकछिन पछि पुरा हुरी बतास आउने जस्तो अँध्यारो न अँध्यारो गरेको थियो, फेरि अनि बिचमा घाम लागेको थियो, अनि त्यो घाम साम हराएर अहिले 4 बजीतिर अहिले यत्तिको यस्तो खाले मौसम गरेको छ, जुन चाहिँ अब राति साँच्चीकै नै पानी आउँछ जस्तो गरिरहेको छ, तर आउन पनि सक्छ, किन भनेपछि हिजो राति पनि पानी आएको थियो भनेपछि आज त आउँछ नै आउँछ जस्तो लागि नै रहेको छ त्यही मौसम अनुसार, किन भनेपछि आकाश पनि यसो गरिरहेको छ। खोइ हेरौँ के कस्तो हुन्छ। त्यसै गरी यहाँनिर हामीहरूको गाउँको सिन यस्तो छ, यहाँ घाँसहरू काटिँदैछ, घाँस झार्दै हुनुहुन्छ माथि, यहाँ चाहिँ बोकेनाको घाँस। अब साँझ परिसक्यो, खाना बनाउने बेला भइसकेको छ। म अब जान्छु घरतिर, भात सात बसाइहाल्छु छिट्टै, 4 बजेको छ अघि नै भनिसकेँ, तर पनि आज भात सब्जी छिट्टै पकाउनुपर्छ, किन भन्दाखेरि हुरी बतास चल्यो भने हाम्रो घर त्यही खालको छ, हावा छिरिहाल्छ। घाँस यहाँ चाहिँ हामीहरूको अङ्कलले लानु हुँदैछ घाँस। आज चाहिँ बोल्नु भएन, किन बोल्नु भएन भनेर भन्दाखेरि मैले चाहिँ क्यामेरा अन गरेको छु र क्यामेरा अन गर्ने बेलामा मसँग बोल्नुहुन्न, किन भनेपछि क्यामेरामा म क्याप्चर गरिदिइहाल्छु नि त, क्यामेरामा क्याप्चर गरिदिइहाल्छु, त्यसले गर्दा। नभए त अरू बेला जिस्किँदै बोल्दै गरिराख्नुहुन्छ। धेरै यस्तो मान्छेहरू छन् मेरो वरिपरि, जब मसँग मोबाइल हुँदैन, क्यामेरा अन हुँदैन, तबसम्म मजाले बोल्छन्, जिस्किन्छन्, अनि जब मेरो हातमा आइसकेको हुन्छ मोबाइल, तब कसैको मुखबाट आउँदैन बोली। त्यसो गरेर भइरहेको छ। ओके गाइस, सबैजनाको आफ्नो चोइस हो, आफ्नो मर्जी हो, कसैको मर्जीलाई रोक्न छेक्न सकिँदैन। त्यसैले अनुसार अब म बाई गर्दैछु, अब चाहिँ साँच्चीकै बाई गर्दैछु, किन भनेपछि मलाई जानुपर्छ खाना बनाउनुको लागि, त्यसले गर्दा बाई गर्दैछु। हस् त बाई।